भने सोचेको सायद अब 100% हुनु नसक्ला र तपाईँकोबाट पनि केही सजेसन छ भने तपाईँले बताइदिनु भयो भने यो तपाईँको हाम्रो दुवैजनाको सेन्सस हो, मिलेर काम गरौँ है। हामीले सोचेको चाहिँ के छ भने जब सेन्ससको प्रतिक्रिया सुरु हुन्छ त्यति बेला हामीले यहाँको डिएम, दार्जिलिङको डिएमलाई रिक्वेस्ट हाल्ने, उहाँलाई रिक्वेस्ट हालेर चाहिँ यो बताउनु लाउने कि त्यो एरिया, एउटा पर्टिकुलर एरियामा इन्युमिरेटर को छन् त, त्यो इन्फर्मेसन हामीले ल्याउनु सक्यौँ भने चाहिँ त्यो गाउँको जुन चाहिँ पनि गाउँ छ त्यो गाउँ गाउँमा चाहिँ पोस्टरिङ गरेर चाहिँ तपाईँहरूको सेन्ससको इन्युमिरेटर चाहिँ यो पालिको यहाँ हुनुहुन्छ, उहाँ तपाईँको घरमा आउनुभयो कि भएन तपाईँहरूले याद गरिदिनुहोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गर्ने भनेर सोचेको छौँ। र साथसाथैमा हामी तपाईँहरूलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छौँ सबै पोलिटिकल पार्टिजहरूलाई, किनभने एउटा सामाजिक संस्थाको सायद कसैको पनि यत्रो रिच नहोला कि सबै गाउँ बस्ती पुग्नु सक्ने, र तपाईँहरूको जुन चाहिँ समष्टि समष्टिको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, यदि तपाईँहरूले हामीलाई एक दिन दिनुभयो भने हामी उहाँहरूलाई ट्रेन गरिदिन्छौँ, यो जुन चाहिँ इन्फर्मेसन छ उहाँहरूलाई दिन्छौँ र तपाईँहरूले तपाईँहरूको टाउन कमिटीहरूमा यो इन्फर्मेसन दिनुभयो भने चाहिँ टाउन कमिटीले गाउँलाई, गाउँले समाजलाई, समाजले घरलाई बुझायो भने चाहिँ सायद एकदम छिटो तरिकाले यो हुनसक्छ कि भन्ने आशा छ।
क्रस गरेको मैले प्लस मलाई के एउटा किनभने चाहिँ हामी एउटा विशेष राजनीतिक पार्टी र हामी के गर्छौँ भने हामी जसलाई भन्छौँ उसले आफ्नो भोट ब्याङ्क गर्दैछ भनेर बुझ्छ। त्यसले गर्दा हाम्रो मान्छेलाई पठाउँछु नि, तर बाँकीलाई त हामी भन्नु सक्दैनौँ, किन जानु उसको पार्टी भिन्दै हो भन्छ। अघि तपाईँहरूले भन्दै थियो कि पहाडको कल्चर यस्तो भएको छ, दिदी अर्को पार्टीमा छ, बहिनी अर्को पार्टीमा झगडा भइहाल्छ, भोटिङको ठाउँमा रिसारिस भइहाल्छ। त त्यो परिस्थितिमा तपाईँहरू आफैले जुन अग्रसर भएर आएको छ, तपाईँहरू कुनै पोलिटिकल पार्टीसँग जुक्त छैन, तपाईँहरूको एप्रोच सही ठाउँमा हुनु। तर यो कुरा चाहिँ मलाई जिम्मा लाउनु भनेको के गर्छु भने मलाई भोट हालिहाल्यो भने खोज्छु नि त, अरूलाई त आइज भन्दिनँ, किन फेरि मलाई भोट हाल्छ नि त, मेरो पोलिटिकल त्यो भिन्नता हुन्छ नि त, त्यसले गर्दा मेरो मान्छेलाई खोज्छु। त तपाईँहरू जो जुन एनजिओहरू हुनुहुन्छ, जो कुनै पोलिटिकल पार्टीको चाहिँ भनिया त हुनु भएन होइन, सबै कुरा आफ्नो आफ्नो सोच छ। अब म आज त्यो कुरा म क्रस गर्दिनँ, तर पनि नेक्स्ट टाइम पाएँ भने धेरै बोकेर आएको छु, पछि भन्छु। र कतिपय कुराहरू त मैले त्यस्तो बहिनीले जुन कुरा भन्नु त्यस्तो नलिनुहोस् है, हामी त त्यसै कम्युनिस्ट गलत कुरा बोल्दैनौँ, सही भयो भनेर। त्यसले गर्दाखेरि कतिपय कुराहरू हामीले किन हेर्दैछौँ भन्दाखेरि यो पालि पनि हेर्नुहोस्, सधैँ हेर्नुहोस्, हाम्रो मान्छे घरमै हुन्छ, भोटमा नाम हुँदैन, काटिएको हुन्छ। अस्ति भर्खर गाउँ गाउँ डुल्यो भन्यो, र पनि 14 मेरो वार्ड बजार म्युनिसिपालिटीभित्र 10 नम्बरमा बस्छु, 14 जना मात्रै नाम चढ्यो, बाँकी चढेको। त्यहाँ के भन्छ त्यसले कागजले, बसेको कागजले, यो ले त्यो, अब त्यो किन अब यसो है भन्दै गरेको हुन्छ नि, यहाँ हाल भनेको हो नि त। अन्त त्यस्तो छ, अब अलिकति हामीलाई त्यसरी झुकेर आएको छौँ, त्यसले गर्दाखेरि मेरो यो सानो सुझाव हो।
अलिक सुझाव राख्नु म पनि।
म विशेष होइन।
तपाईँहरूले एकैचोटि एन्सर दिनुहोस् न बरु। सबैको सुझाव सुने।
हुन्छ, हुन्छ।
मिक्सअप एकदम एन्सर क्वेसन। अच्छा, एउटा होइन, उहाँले जुन चाहिँ प्रश्न राख्नुभयो नि, त्यसमा म के भन्न चाहन्छु भन्दा चाहिँ अफिसियली चाहिँ के छ भनेदेखि चाहिँ जुन मान्छेलाई खटाएको हुन्छ सेन्सस काम गर्नुको लागि, उसलाई चाहिँ कानुनले के हुन्छ भनेदेखि चाहिँ उसले आफ्नो ड्युटी निष्ठासँग गरेको छैन भनेदेखि चाहिँ कानुनी प्रावधान पनि छ, उहाँलाई जेल पनि हुन्छ कति 6 महिनासम्मको, 3 महिनासम्मको होइन, त्यस्तो प्रावधान पनि छ। र अब कसैले घुमेन, अब एक्सपिरियन्स कस्तो छ भनेदेखि कतिले 20 दिनको काममा चाहिँ हतार हतार गऱ्यो, 4-5 दिनमा सक्यो, त्यहाँदेखि छुट्टी इन्जोय गर्यो, त्यस्तो पनि हामीले देखेका छौँ। र यस्तोमा चाहिँ अब कम्प्लेन हुनु पऱ्यो उसको अगेन्स्टमा चाहिँ, र कम्प्लेन भएको अगेन्स्टमा चाहिँ उहाँलाई एक्सन हुन्छ। र अर्को के छ भनेदेखि रेस्पोन्डेन्ट जुन घरमा जहाँ गएर उहाँले प्रश्नहरू बिछाउँछ र त्यसको चाहिँ उहाँले इन्फर्मेसन चाहिँ सप्रेस गरेर लुकाउँछ इन्फर्मेसन, सही सही इन्फर्मेसन दिँदैन र कोअपरेट गर्दैन भनेदेखि उसलाई पनि यो लागु हुन्छ यो कुरा चाहिँ।
तपाईँ सिक्किमकोलाई हेरेर भन्नुहुँदैछ।
होइन, सिक्किम र यहाँको टोपोग्राफी एउटै छ, उकाली ओह्राली एउटै नै हो।
यहाँको अवस्था कम्ती यहाँ पहाडमा चाहिँ कस्तो छ भनेदेखिलाई जो मान्छे बिपिएलमा पर्नुपर्छ, जो चाहिँ घाँस काटेर जीविका धान्छ, बिपिएलमा परेकै छैन उसको नाम। जसको तिनवटा गाडी छ, बेलुका घर फर्किँदा गाडीमा जान्छ, सौदा गर्छ, उनीहरूको नाम बिपिएलमा छ। आज सरकारी सौदा सब उनीहरूको, किनभने जसले नाम तोकेर हाल्छ ती मान्छेहरू त जातिप्रति छैन नि त, मेरो स्वार्थमाथि छ, मलाई के पाउँछ भने। आज तपाईँले बिपिएलको लिस्ट चेक गर्नुहोस्, कतिजना मान्छे चाहिँ सडकमा सुत्ने छ, अर्को दैलोमा काम गर्ने छ, पाउँदै पाउँदैन तपाईँले।
होइन, यसमा
त्यो फ्याक्ट हो नि। अब मैले कसलाई कम्प्लेन गर्नु? त्यो बिचरा अर्काको घाँस गर्ने मान्छे भाँडा मोल्नेले चाहिँ कहाँ कम्प्लेनमा जानु भन्नुहोस्? अन्त दया मायामा तपाईँले जे छाए त्यहीमा बस्छ र उसको अधिकार, यो जुन सङ्घर्ष हुँदैछ अधिकारको लागि हो नि त। अन्त उसको पहिल्यै खुड्क्याउनुमा सङ्घर्ष रोकिदिन्छ।
होइन, जहाँ पनि नठिक हुँदैछ त्यसको चाहिँ कम्प्लेन चाहिँ हुनु पर्यो। पुलिसले पनि मान्छे मार्यो तर कम्प्लेन भयो भने पुलिसले पनि इन्भेस्टिगेसन गर्दैन। कहीँ चोरी हुन्छ, अनलेस you receive complain कि पुलिसले एफआइआर पनि दर्ता गर्दैन, कम्प्लेन इन्भेस्टिगेसन पनि गर्दैन, होइन? त्यसमा एउटा मेरो रिक्वेस्ट के छ भनेदेखि यो सिचुएसन छ, यसको सिचुएसन छ, यहाँको टोपोग्राफी डिफिकल्ट छ, मान्छे तल तल जानु सक्दैन, उसले पनि समय दिनु सक्दैन। यसकै लागि चाहिँ हामीले यो एउटा परिचर्चा राखेको, जसमा सङ्घ संस्थाहरूले पनि एउटा आफ्नो आफ्नो रोल खेल्नु पर्यो, बजाउनु पर्यो, जगाउनु पर्यो, होइन, जनचेतना। किनभने एउटा एनुमिनेटरको हातमा कति हुन्छ, 150 जना परिवार हुन्छ र त्यो 150वटा परिवार हुन्छ, त्यहाँ उनीहरूलाई जागरुक गराएर चाहिँ यही प्रकारले चाहिँ गर्नु सक्छ। अरू त उपाय छैन।
जे नै होस्, तर हामी त अब अलिक विरोधी भएर विरोधी भएकै छ। प्रशासन चाहिँ कहिले पनि जनताको पक्षमा छैन नि। तपाईँले डायरी भन्नुभयो नि, त्यही छेउमा विष्णु भाइ छ कि उसको गाउँमा झगडा भएको नि, डायरी भएर उहाँ पक्रिँदैन, फाइनल रिपोर्ट दिन्छ पुलिसले, न मान्छे पक्रिन्छ न के गर्छ।
हजुर,
अब हाम्रो गरिब मान्छे के गर्नु?
होइन,
र त्यसले गर्दाखेरि त्यो सबै कुरा थाहा छ, डायरी दिनुपर्छ, के गर्नुपर्छ। तर म तपाईँहरूलाई एउटा सुझाव दिएको, यो कुरा चाहिँ व्यापक क्याम्पेन गर्नु पर्यो। जसरी बहिनीले जुन अहिले कुरा भन्नुभयो, जिल्ला प्रशासनलाई अगर कोही अब मेरो नाम आएन, म त त्यही गाउँमा बसेको, त्यो सहरकोमै जानुपर्छ, मेरो नानी ट्युसन पढ्छ, म कम्प्लेन गर्छु?
हजुर, त्यही हो, त्यही रिक्वेस्ट
गर्दिनँ नि त।
गर्नु पर्यो नि त।
तपाईँहरू चाहिँ के
न्याय चाहिँदैन, न्याय चाहिन्छ भने त कम्प्लेन गर्नु पर्यो,
किनभने मेरो छोरा फेल हुन्छ, तपाईँ कम्प्लेन स्कुलमा कम्प्लेन गर्दैन, कम्प्लेन गर्दैन, स्कुलमा पढाएन भनेर।
न्याय चाहिँदैन भने कम्प्लेन नगर्दा पनि हुन्छ। अच्छा, अर्को एउटा सानो होइन, एउटा सानो अर्को कुरा के भन्न चाहन्छु भनेदेखि चाहिँ अघि यहाँ हाम्रो देवान सरले भन्नुभयो हाम्रो म्युनिसिपालिटीमा एससीको रिजर्भेसन घटेर आयो भने त यसमा चाहिँ के भयो, अलिकति म छोटो टाइम दिन्छु तपाईँहरूको। के छ भनेदेखि चाहिँ सिड्युल कास्ट चाहिँ खालि हिन्दू, सिख र बुद्धिस्टमा मात्रै हुन्छ हो, र जुन जुन सिड्युल कास्टहरूले चाहिँ आफ्नो धर्म चाहिँ क्रिस्चियन भनेर लेखाउँछ भनेदेखि उसलाई चाहिँ सिड्युल कास्ट मान्दैन। सायद त्यो कारणले गर्दाखेरि चाहिँ सिड्युल कास्टको पपुलेसनको नम्बर घटेको हुनसक्छ।
र विशेष तारा दाजुको जो उहाँको के अरे गुनासो छ त्यो सही नै हो र त्यसलाई सही ढङ्गले हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन या त माथिल्लो तहसम्म एउटा सही रिप्रेजेन्टेसन दिएर यो जति पनि खामियाहरू छ, यो जति पनि तपाईँको त्रुटिहरू छ, त्यसलाई समयमा नै समाधान गर्ने एउटा प्रचेष्टा चाहिँ हामीले चलाएको चाहिँ हुनुपर्छ। खालि आज यहाँनिर प्रोग्राम गर्यो त्यसको बादमा आफ्नो आफ्नो जग्गामा फर्केर जाने होइन, तर यसलाई एउटा तपाईँको एउटा वैचारिक आन्दोलनको रूपमा, ताकि त्यो जति पनि समय उनीहरूले न्याय पाएको छैन उनीहरूलाई न्याय दिने एउटा प्रचेष्टा चाहिँ हामीले चलाएको हुनुपर्छ। दाजुले के सोध्नु आँट्नु भएको थियो? हजुर किशोर दाजु।
मेरो चाहिँ के भने नि, प्रथम त अब हुन्छ होला तपाईँले सुन्नुभएको है, सबैले सुन्नु पऱ्यो। ए म तारा दाजु जति जोडले बोल्न सक्दिनँ, त्यसले गर्दा सहयोग। विशेष गरिकन आज शोधकर्ताहरूलाई मेरो पार्टीको पक्षबाट धेरै धेरै अभिवादन। तपाईँहरूले धेरै कुरा आज हामी सबैमा राख्नुभयो, यो एउटा जागरण ल्याउनु भयो, यो अत्यन्तै आवश्यक विषय हो। मेरो पार्टी क्रामाप्पा यसलाई सहित स्वागत गर्दछ। एउटा कुरा अलिकति म भन्छु है, पोलिटिकल नन पोलिटिकल अर्गनाइजेसनमा धेरै अप्ठ्यारो स्थिति हुन्छ। तारा दाजुले भनिहाल्नुभयो, आज तपाईँहरूले यही विषयलाई लिएर मिटिङ राख्नुभयो। तपाईँहरूको अनुहारमा, तपाईँहरूको हातमा तपाईँहरूको कलर छैन। हामी आउनु बाध्य भयौँ, अरू पनि आए। यही विषयमा हामीले मिटिङ राख्नु हो भने यसरी मान्छे आउने थिएन, आउँदैन मान्छे। यो जागरण राजनीतिक जागरण पनि हुनु आवश्यक छ। अनि अर्को कुरो, पोलिटिकल पार्टी गर्ने त्यही अत्यन्त असुविधा छ अहिले। सबैले पोलिटिकल पार्टीलाई मात्रै सोध्छ, घरिघरि सोध्छ, घरिघरि सोध्छ, किन नगरेको, किन नगरेको। आज पनि प्रसङ्गहरू आयो। एउटा कुरा बताइदिनु, अब नन पोलिटिकल अर्गनाइजेसनले त्योभन्दा बेसी पोलिटिक्स बोकेर हिँडिरहेको छ है त। नन पोलिटिकल अर्गनाइजेसनले त्योभन्दा बेसी पोलिटिक्स बोकिरहेको हिँडिरहेको छ, तर उहाँहरूकोमा जवाबदेही छैन। जवाबदेही चाहिँ झन्डी बोक्नेले मात्रै गर्नुपर्छ है। एउटा उदाहरण, म पनि 2000 के अरे तपाईँको 92 सालमा दिल्लीमा भाषाको लागि म बोट क्लबबाट एरेस्ट भएर गएँ, दिल्ली पुलिसले पाएँ मान्यता। त 8 वर्ष बितिसक्दा पनि भाषाको प्रयोग भएन भनेर 2000 सालमा हामीले जनजागरण अभियान सुरु गऱ्यौँ।
नेपाली भाषा प्रयोग गरौँ भनेर क्रामाको युवा सङ्गठनबाट त्यस्ता कालिम्पोङका स्थानीय नेताहरूले नेपाली भाषाको प्रयोग गर्ने भन्ने मान्छेहरू नेपाल जा भने दार्जिलिङमा एरेस्ट भएँ म। तर त्यति बेला भाषा त क्रामाकपालाई चाहेको मात्रै होइन, भाषाविदहरू, भाषा चाहिनेहरू, भाषा आन्दोलितहरू, भाषा शोधकर्ताहरू धेरै धेरै चाहिँ फेरि मुखमा पट्टी लगाएर बस्छ, किनभने त्यो राजनीतिक आन्दोलनले राजनीतिकले गरेको कार्यक्रम हो नि त। त्यसले गर्दा मेरो तपाईँहरूलाई सुझाव र अनुरोध चाहिँ यही हो, पोलिटिकल र नन पोलिटिकल अर्गनाइजेसन चाहिँ प्यारालाल चल्नुपर्छ। हामी प्रत्येकपल्ट तपाईँले बोलाउँदा आउँछौँ। आज यहाँ दुईटा सङ्गठन देख्दिनँ म, भागोप र एनजिसी। हेर्नुहोस् है, मैले राजनीति जानेकोदेखि म एउटै ठाउँमा छु, एउटै काम गरिरहेको छु, तर हामीले जो जसले जहाँ जहाँ बोलाउँछौँ हामी पुगेको छौँ। मेरो पार्टी लिडर आरबी राई 2017मा जीएसएसले दिल्ली बोलाउँदा लौरे टेक्दै हिँडेको। आज पनि सायद यहाँ क्षेत्रीय पार्टीको हिसाबमा म मात्रै छु होला, अरूको छ कि छैन क्वेसन छ। भनेपछि हामी तपाईँलाई सम्मान दिएर आउँछौँ। त्यसले गर्दाखेरि यो सम्मान भनेको चाहिँ एकअर्कामा बराबर हुनुपर्छ, एक पक्ष हुनु हुँदैन। बेला बेलामा तपाईँहरूले अहिले अब अञ्जनी बहिनीले यहाँ कुरा गर्यो, धेरै राजनीतिक पार्टीको कुरा गर्यो, क्रामाकपाकै गरेको, तर यहाँ क्रामाक मात्रै छ फेरि, यहाँ क्रामाक मात्रै छ। त्यसले गर्दाखेरि एउटा कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ गोर्खा भनेर मात्रै गोर्खाको उद्धारको कुरा गर्दैन, यो इतिहास छ दार्जिलिङको। हामी अगोर्खा हो, क्रामाकपाको गोर्खा छैन, तर हामी जो सिन्सियर कोही छैन, म लेखेर दिन्छु, कोही छैन। जो जसले जहाँ जहाँ बोलाउँछ हामी पुग्छौँ। हाम्रो आर्मी सर जानुहुन्थ्यो भागवतमा, तपाईँहरूले गर्नुहोस्। एनजिसीमा जानुहुन्छ, तपाईँहरूले गर्नुहोस्। अब किरणजी र अञ्जनी बहिनीलाई अस्ति दार्जिलिङमा प्रशंसा गर्नुभयो, तपाईँहरूले गर्नुहोस्। तर आर्मी राईको चाहिँ क्रामाको पार्टीको कुरा चाहिँ तपाईँहरू गर्नुहुन्न। फेरि जुन पार्टीले चाहिँ सधैँभरि तपाईँहरूलाई सहयोग गर्छ त्यो कुरा गर्नुहुन्छ, किनभने तपाईँलाई अब क्रामाको विपक्षमा भनेर हो, तपाईँले याद नगर्नु भएको हो कि क्या हो। यति चाहिँ हो, तपाईँले जुन आज्ञा दिनुहुन्छ यहाँ क्रामाको पक्षबाट हामी लिएर जान्छौँ, हामी गर्छौँ, इलेक्सन क्याम्पेनमा गर्छौँ। तर तारा दाजुले उठाउनु भएको कुरा सही हो, तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी हुनु पर्यो नि त। तपाईँले हामीलाई काँधमा थोपेर चाहिँ तपाईँहरू एकतिर लागेर भएन, किनभने क्रामाको सबै पोलिटिकलबाट आफ्नो प्रोग्राम हुन्छ। मेरो लाग्छ तपाईँले यसको अझै पर्चाहरू बनाउनुपर्छ, लिफलेट बनाउनुपर्छ। अब जब जब सेन्ससको टाइमहरू आउँछ होइन, तपाईँहरू शोधकर्ताहरू भएर, एक्सपर्टहरू भएर डिएमसँग गएर डेपुटेसन बस्नु पर्यो, एसडिओसँग गएर डेपुटेसन बस्नु पर्यो। अब कर्मचारीहरू त हामी चिन्दैनौँ, तपाईँहरू रिटायर्ड पर्सनहरू हुन्छ, तपाईँहरू के अरे तपाईँहरूको माध्यमले त्यो कर्मचारीकोमा पुग्नु पर्यो। तपाईँले अब हामीले त हामीले भनेको त फेरि पार्टी विरोधी भइहाल्छ फेरि। त्यसले गर्दाखेरि कतिवटा अडचनहरू हुन्छ पोलिटिकल पार्टीलाई काम गर्नु, त्यो चाहिँ तपाईँहरूले पनि गर्नुपर्छ। आज सकेर चाहिँ तपाईँहरू आफ्नो घरमा जानुभयो, अब हामीले चाहिँ राजनीतिक पार्टीलाई जिम्मा लगाएको छौँ, उनीहरूले गर्छ भनेर पनि भएन। त्यो बराबर तपाईँले पनि गर्नुपर्छ। यो गर्नुभयो भने खुबै राम्रो कुरो गर्नुभयो। विशेष गरिकन आज विशेष भाषालाई लिएर है, अब भाषाको कुरा आज कतिजनाले चाहिँ नेपालीमा सिग्नेचर गरेर चेक गर्नुहोस्, नेपाली सिग्नेचर कतिजनाले गरेर चेक गर्नुहोस् यहाँ, होइन? कुरा भाषाको ठुल्ठुलो गरेर भएन, प्रयोग मैले कति गर्दैछु पहिला माइसेल्फ, मैले कहाँबाट सुरु गरेँ, त्यो इम्पोर्टेन्ट कुरा हो। अब अस्ति मैले फेसबुकमा हेर्दै थिएँ, फेसबुकमा नाम पनि नेपालीबाट लेख्नु, जागरण हुँदैछ, कता कता जागरण हुँदैछ, तर विद्वानले गरेको जागरण र साधारण मान्छेले गरेको जागरण फरक हुन्छ हामी। तर साधारण लेमेन मान्छेले पनि प्रयास चाहिँ गर्दैछ, तर त्यो प्रयासलाई चाहिँ दियो बालेर अगाडि उज्यालो बनाउने काम चाहिँ शोधकर्ताहरूले सहयोग गरेको रूपमा लिएर जानुपर्छ। यति नै तपाईँहरूलाई मेरो सुझाव छ। धन्यवाद।
धन्यवाद श्रद्धेय भाइ किशोर प्रधानज्यूलाई, उहाँले जुन राख्नु भएको छ, मलाई लाग्छ आज यहाँ स्पोन्सरको जुन चाहिँ लोगो लगाइएको छ त्यो लोगोसम्म मात्रै सीमित नभएर अब आउने दिनमा एउटा सही कार्यक्रमको साथमा र सही आजको युगको तपाईँको जुन प्रकारले सामाजिक सञ्जाल छ त्यसलाई पनि समावेश गरेर अब हामीले कुना काप्चा सबै जग्गा पुग्ने एउटा प्रयास पनि गर्नुपर्छ। र तारा दाजुले जुन कुरा राख्नु भएको छ त्यो सही हो, किन भन्दाखेरि आज लगभग हामी झन्डै झन्डै 75-76% मानिसहरू गाउँ बस्ती कमानमा बस्छन्, खटी खानेहरू नै छन्, जसलाई सेन्सससँग केही लेना देना छैन, जबकि सेन्ससले नै उनीहरूको सामाजिक आर्थिक इभन राजनैतिक, इभन के अरे सांस्कृतिक तपाईँको जुन चाहिँ तपाईँको भविष्य पनि तपाईँको निर्धारण गर्ने गर्छ। र त्यसैले गर्दाखेरि म सबैलाई नै आश्वस्त गर्न चाहन्छु, विशेष हामी गाईबानी यहाँ बसेको छौँ, त्यसै बसेको छैनौँ। दिल्लीमा गएर बस्नु दिँदैन र दुवैवटा संस्थालाई पनि मैले भनिदिएको छु हो, दिल्लीमा गएर बस्नु दिँदैन। यो सब सेन्सस सुरु हुन्छ त्यति बेला चाहिँ कुना काप्चामा हामीले पुऱ्याएको पनि हुन्छौँ, भनेको पनि हुन्छौँ, सँगसँगै जति पनि इनुमरेटर छ उनीहरूलाई शिक्षित गर्ने एउटा प्रयास पनि हामी गर्छौँ। त्यसो गर्दाखेरि यसपालि 100% नभए पनि कमसेकम केही अंशसम्म हामी सफल हुन्छौँ, त्यो चाहिँ हामीलाई विश्वस्त छ। र म विशेष हाम्रा श्रद्धेय बहिनी देविका कार्कीलाई म निम्त्याएर यो अन्तको जुन चाहिँ तपाईँको thanks giving जुन चाहिँ छ तपाईँको है, र धन्यवाद ज्ञापन गरिदिने म आग्रह गर्दछु।
सर, एउटा सानो सुझाव मात्रै सुने, सानो एउटा सुझाव, त्यो समय बेसी लिँदिनँ। म भारतीय कानुन परिषदबाट आएको विशेष गरेर, र यहाँ सबै यो जुन चाहिँ कार्यक्रम तपाईँहरूले गर्नुहुँदैछ, यो एउटा जनजागरणको कार्यक्रम अति नै महत्त्वपूर्ण हो। तपाईँहरूलाई हामी सबैले मिलेर धन्यवाद त दिनपर्छ। र के भनेदेखिलाई अब तपाईँहरूको कुरा सुन्दाखेरि प्राय प्राय 11 जनजाति होस् या जति पनि जनजाति हामी नेपाली जातिमा छौँ, उहाँहरू सबैले आफ्नो जातिको सेन्सस चाहिँ उठाउनु परेर उठाएर राख्नुपर्छ, अनि मात्र हामी 1 करोड 50 लाख हुन सक्छौँ, नभएदेखि 29 लाखदेखि पनि घटेर जान सक्छौँ। र यो सेन्ससमा सबै वक्ताहरूले खुबै राम्रोसँगले हामीलाई जागरण गराउनु भयो। हामीहरूको उत्तरदायित्व रहन्छ समाजमा बसिसकेपछि यी सबै कुराहरूलाई हामीले आफ्नो गाउँ ठाउँ थुम्का थुम्कीमा गएर पनि मान्छेहरूलाई यो सेन्ससका व्यक्तिहरू आउँदाखेरि उनीहरूलाई हामीले उचित जानकारी दिनुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरूलाई अवगत गराउन निश्चय नै पर्छ। र त्यसमा मेरो एउटा सानो सुझाव के भनेदेखिलाई अब सबै वक्ताहरूले विशेष रूपले कि गोर्खा कि चाहिँ नेपाली भनेर चाहिँ तपाईँहरूले त्यहाँ लेखाउनुहोस् भनेर भन्नुभयो र कि गोर्खा कि नेपाली भन्नुभयो। यसमा मेरो सुझाव के छ भने संविधानले 8औं अनुसूचीमा अन्तर्भुक्त गरेको भाषा नेपाली नै लेखेको राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई, नत्र फेरि सरकारले विवादास्पद बनाउन सक्छ भोलि पर्सिको दिनमा, गोर्खा भिन्दै र नेपाली भिन्दै रहेछ भनेर अझै त्यहाँबाट पनि फ्रिक्सन हुन सक्छ। र मेरो एउटा सानो सुझाव छ हाम्रो परिषदको तर्फबाट, नेपाली नै लेख्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? मेरो सुझाव र यति नै भन्दै र तपाईँहरूलाई यसको अब लिगल पोइन्ट के के कसो छ भोलि पर्सिको दिनमा कन्ट्रोभर्सियल नहोस् भन्ने मलाई लागेको छ। यहाँहरूलाई धन्यवाद सहित मेरो यो सुझाव यहीँ राख्दछु।
धन्यवाद छ सर तपाईँलाई है। र विशेष गरी हाम्रो भाषा बाँचे हाम्रो जाति बाँच्छ र जाति बाँचे हाम्रो अस्तित्व बाँच्छ भन्ने मूल मन्त्र हजुरहरूको समक्ष सार्दै र आजको यस हाम्रो जनगणना संगोष्ठी कार्यक्रममा उपस्थित हुनुभएका राजनैतिक दलबाट आउनुभएका प्रतिनिधिगणहरू भयो र अराजनैतिक सङ्घ संस्थाबाट आउनुभएको प्रतिनिधिहरू र मञ्चमा विराजमान हाम्रा प्रमुख वक्ताहरू सबैलाई एकमुष्टिमा म सम्बोधनमा राख्दै विशेष गरी आजको यस 2021 जनगणनामा संगोष्ठीमा भाग लिन आउनुभएका, हामीले हुन त धेरै छोटो समयमा तपाईहरूलाई निम्ताएका थियौँ र यति छोटो समयमा पनि तपाईहरूले आफ्नो बहुमूल्य समय र आफ्नो व्यस्ततालाई पर सार्दै हामीले हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका प्रत्येक राजनैतिक अराजनैतिक सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिगणहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ आयोजक समितिको तर्फबाट। त्यसरी नै यस जनगणना संगोष्ठीमा बारे किन, के र कसरी भन्ने मूल विषयलाई छर्लङ्ग साथ हाम्रो समक्षमा बुझाइदिनु हुने हाम्रो प्रमुख वक्ताहरू हुनुहुन्छ अञ्जनी बहिनी दार्जिलिङबाट बिचरा बिहानै आइपुग्नु भएको थियो। हाम्रो बीके भाइहरू भयो, डाक्टर सिन्हा र हाम्रो सेन्ससका डाइरेक्टर मोहन सर, अधिवक्ता प्रभाकर सर र जति पनि दार्जिलिङको टिमहरू आउनु भएको छ, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। र आजको यस कार्यक्रममा विशेष गरी प्रचार प्रसारमा ल्याउने हाम्रो मिडियाका भाइहरू, बहिनीहरू र पत्रकार भाइ बहिनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र धन्यवादको क्रममा हामी जीटीएनएस कालिम्पोङलाई धन्यवाद नदिई सक्दैनौँ। उहाँहरूले आज हामीलाई यो हल छोटो समय पनि प्रदान गर्नुभएर उहाँहरू आफै पनि स्पोन्सर बनेर हामीलाई यहाँ सहयोग गर्नुभएको थियो। र आजको यस कार्यक्रममा संयुक्त भएर हामीलाई सहयोग गर्ने सङ्गठनहरू एसडिसिसी हामी स्वयं भयौँ, जीएसएसएस, कालिम्पोङ कृषक कल्याण समिति, जीटीएनएस, सबैलाई हामी स्वयं पनि उहाँहरूको सहयोगमा हामीले आज यस कार्यक्रमलाई सफल गर्न सक्यौँ र हामीले गर्ने प्रयास गर्यौँ। हामी स्वयं पनि धन्यवादको पात्र हौँ भन्दै मेरो यो धन्यवादको क्रम यहीँ समाप्त गर्दछु। धन्यवाद।